नमस्कार। बहसमा क्लाइमेट चेन्ज, जलवायु परिवर्तन र यसले पार्ने असरका विषयमा आम नागरिकलाई जानकारी गराउने यो कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। जलवायु परिवर्तनले मानव जीवनलाई मात्रै प्रभाव पारेको छैन, जीव जन्तुहरू पनि उत्तिकै प्रभावित भइराखेका छन्। जङ्गलमा रहेका जीव जन्तुहरू जलवायु परिवर्तनको प्रभावबाट मुक्त हुने सम्भावना झन कम देखिँदै गएको छ। तापक्रम बढ्दै जानु र मानवजन्य गतिविधिहरू वन्य क्षेत्रमा बढ्दै जानुको कारणले पनि जीवजन्तुहरू त्यसै पनि समस्यामा छन्। तर आज हामी जलवायु परिवर्तनले पारेको प्रभावमा केन्द्रित रहेर कुराकानी गर्छौँ वन्यजन्तुमा परेको प्रभावका विषयमा। यसका लागि आज हामीसँग हुनुहुन्छ जलवायु परिवर्तन र वन्यजन्तुका विषयमा लामो समयदेखि संलग्न भएर अध्ययन गरिरहनुभएकी कोशीटप्पु बफर जोनका पूर्व अध्यक्ष रेणु शाह, जो अहिले मधेसी आयोगको सदस्य पनि हुनुहुन्छ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सर।
गर्मी बढेसँगै मानिसका गतिविधिहरूमा परिवर्तन आएको छ, कृषिजन्य उत्पादनहरूमा फरक आएको छ। वन्यजन्तुहरूमा चाहिँ खास पर्ने प्रभाव चाहिँ के रहेछ जलवायु परिवर्तनले?
जलवायु परिवर्तनले अहिले चाहिँ खास गरेर यो विश्वकै एउटा ठुलो चुनौतीको रूपमा हामीले बुझेको छौँ। यो चुनौती विश्वको मात्रै नभएर हाम्रो यो देशको विभिन्न जनावरहरूकै कुरा गर्दाखेरि, वन्यजन्तुकै कुरा गर्दाखेरि विभिन्न निकुञ्ज आरक्ष र वनतिर भएका जनावरहरूमा परेको छ असर। किनभने यो मौसमले गर्दाखेरि अब वन्यजन्तुले चाहेको तापक्रम जति बेला जुन जति डिग्री तापक्रम रहनुपर्ने त्योभन्दा बढी चाहिँ तापक्रम भइहाल्छ यो क्लाइमेट चेन्जको कारणले गर्दा, जसको असरले त्यो वन्यजन्तु आफ्नो टाइममा घाँस बाँस कपासको उहाँहरूलाई एकदमै असर परेको छ। जसरी जहाँ उहाँहरूको वन्यजन्तुको खानेकुराहरू, अब हामी उदाहरणको रूपमा मैले चाहिँ अलि लामो समय कोशीटपुमै काम गरेँ, कोशीटपु बफर जोनको अध्यक्ष भएर काम गरेँ। अनि वन्यजन्तुको बारेमा पनि हाम्रो 65 सालमा एउटा ठुलो चाहिँ फल्ट हुँदाखेरि हाम्रो कोशीमा 65 भदौ 5 गते बाढी आउँदाको जुन वन्यजन्तु क्षति भएको कारण मलाई चाहिँ धेरै अनुभवहरू छ। त्यति बेलादेखिको चाहिँ वन्यजन्तुहरू जुन त्यहाँ हुनुपर्ने कोशी टप्पु भनेको रामसार क्षेत्र 1987 महासन्धिमा घोषणा भएको विश्वको पहिलो रामसार क्षेत्र हो। त्यहाँ सिमसार पर्याप्त थियो। सिमसार चारैतिरबाट चाहिँ विभिन्न लोपोन्मुखका चराचुरुङ्गीहरू, वन्यजन्तुहरू, माछाहरू, किरा फटेङ्ग्राहरू त्यहाँ हाम्रो कोशीमा पाउँछ। तर अहिले यो क्लाइमेट चेन्जको असरले गर्दाखेरि अहिले खोज्दाखेरि फिलहाल रिसर्च गर्दाखेरि धेरै धेरै त्यहाँ चाहिँ न्यून अवस्थामा वन्यजन्तुदेखि लिएर चराचुरुङ्गीको अवस्था पुगेको छ।
बाढीको कारणले गर्दा त्यो सिमसार क्षेत्र मासियो।
मासियो, सिमसार क्षेत्र पुरै मासियो नि पानीको कोशीको जुन वे थियो, बहाव थियो, त्यो नै फल नै चेन्ज भयो क्या, अर्कोतिर बहाव गइसक्यो र धेरै धन्य जन्य जीव जन्तु मानवीय धेरै क्षतिपूर्ति त्यहाँ भयो, धनजनको धेरै क्षतिपूर्ति भयो, बिघा बिघा मान्छेको करोडौँ बिघाको त्यहाँ जग्गाहरू कल्याप्स भयो, जो अहिले पनि त्यहाँको उब्जामा छैन। त्यहाँको जनजीवन अहिले पनि हेर्दाखेरि अस्तव्यस्त छ यो क्लाइमेटको असरले गर्दाखेरि।
सिमसार मासिँदाखेरि उसको बसोबास मासियो होइन, एउटा त बसोबासको क्षेत्रमा मासिने रहेछ।
हजुर,
उनीहरूको जब बस्ने ठाउँ हुँदैन, बस्ने ठाउँ नभएपछि कि तिनीहरू अन्यत्र सर्दै जान्छन् अथवा तिनीहरू पूर्णतया लोप भएर जान्छन्। अवस्था चाहिँ के हो अहिले?
अहिलेको अवस्थामा पनि त्यस्तै छ कि अहिले पनि अब अर्नाकै उदाहरण लिँदाखेरि अर्ना जुन भङ्गालोमा पहिला पानी खान बस्थ्यो, धेरैको हुइम आएर कमसेकम एक लटमा 100-150 को हुइमा आएर हाम्रो कोशीमा अर्ना बस्थ्यो। त्यो भङ्गालो अहिले क्लाइमेट चेन्जको असरले गर्दाखेरि सुकेर कता पुग्यो कता पुग्यो। अब पानी खानबाट वञ्चित भएर वन्यजन्तु अहिले मर्ने अवस्थामा पुगिसकेका छ।
भने अर्ना अहिले कोशी टप्पुमा देखिँदैन, तर
देखिन्छ, तर यो जुन यो क्लाइमेट चेन्जको असरले गर्दाखेरि उनीहरूको वासस्थानमा ठुलो आघात पुगेको छ अनि घाँसबासमा एकदमै पुगेको छ। त्यसकारण उनीहरूको स्थान नै चेन्ज भएर अलि अलि भित्रभित्रतिर गइसकेको छ। अनि त्यसै गरी अन्य चितुवाहरू कहाँ कहाँको अन्त बाहिरबाट पनि चितुवाहरू कहाँदेखि कहाँ गएर गाउँघरमा बस्तीहरूमा गएर धेरै क्षतिपूर्तिहरू गरिरहेछ। त्यसै गरी बाघलाई पनि त्यस्तै असर परेको छ। बाघ पनि भर्खरै के अरे यो पर्सामा म एउटा अनुगमनको काममा जाँदाखेरि एउटा बाघ मरेको थाहा पाएँ। अनि के भएछ, यो सब कारण मलाई लाग्छ जहाँसम्म यो क्लाइमेट चेन्जकै असरले गर्दाखेरि यो यतिको वन्यजन्तुमा असर परेर मृतक अवस्थामा पुगिरहेछ।
भनेको दुईटा कारण भयो नि, एउटा चाहिँ मानिसको इन्क्रोचमेन्ट बढ्यो, बस्ती बढ्दै गयो वन्य क्षेत्रमा पनि होइन, त्यसो कारणले गर्दा मानिसलाई बाघले मार्ने अथवा चितुवाले मार्ने अथवा चितुवा र बाघलाई चाहिँ मानिसहरूले मार्ने पनि क्रम बढ्यो।
हजुर हजुर, एकदमै मानवीय र वन्यजन्तुको द्वन्द्व भनेको एकदमै भइरहेछ। यो जहाँ पनि निकुञ्ज आरक्षको ठुलो चुनौती र समस्याको रूपमा छ। यसमा पनि अझै यो क्लाइमेट चेन्जको असरले गर्दाखेरि जतातता उनीहरू चाहिँ गाउँघरमा बस्तीमा पुगिरहेछ, आफ्नो वासस्थान छोडेर बस्तीमा पुग्ने काम भइरहेछ अहिले हेर्दाखेरि। अब हात्तीकै कुरा गरौँ, जो विश्वको ठुलो जनावर हो हात्ती, अब उसको पनि आफ्नो वासस्थान, आफ्नो उसको बाटो ट्र्याकहरू चेन्ज भइरहेछ। खानेकुराहरू खान पर्याप्त नपाएर गाउँ बस्तीमा गएर भकाडीको धान खान्छ, भकाडीको चामल खान्छ, घरहरू भत्काइरहेछ। जहाँ मान्छे जसरी अवस्थामा जुन अवस्थामा पाए त्योका त्यो मान्छे मारिरहेछ। त्यो सब त्यो असरले गर्दाखेरि, यो क्लाइमेट चेन्जकै असरले गर्दाखेरि मेरो विचारमा, मेरो बुझाइमा त्यस्तो मैले धेरै लङ समय यो बुझिरहेको छु। सुरु सुरुमा त राज्यले केही पनि व्यवस्था गरेको थिएन। वन्यजन्तुबाट क्षति हुने, मानवीय क्षति र बालीनालीको क्षति, धनजन्य क्षति, त्यसको लागि पनि एज ए अध्यक्ष हुँदा मैले धेरै नै पहल गरेँ। त्यहाँबाट डेलिगेसनहरू, त्यहाँबाट निर्णयहरू ल्याएर हाइवे समेत हामीले चाहिँ एस्ट्याक गराएर अनि राज्यलाई ध्यान आकर्षण गराएर अहिले कमसेकम मानवीय क्षतिपूर्तिहरू पाइरहेछ। मानवीय वन्यजन्तुबाट मार्दाखेरि 10 लाख पाइरहेछ।
हुने क्षतिको।
अनि बालीनालीको मूल्याङ्कन अनुसार त्यहाँको के रेट छ त्यो अनुसारले त्यो पनि पाइरहेछ, घरजन्यहरूले पनि पाइरहेछ। यो सब व्यवस्थाहरू म अध्यक्ष हुँदाखेरिको एउटा चाहिँ आवाज राज्यलाई गुन्जाएर अहिले चाहिँ उसमा छ।
जस्तो तपाईँले रामसार क्षेत्र, हामी सिमसार क्षेत्र पनि भन्छौँ, सिमसार क्षेत्रमा हुने जुन खालका जैविक विविधता हो नि, बायोडाइभर्सिटी जे हुन्थ्यो त्यो चाहिँ कति प्रभावित भएको पाउनुभएको छ?
हजुर हजुर
जलचरहरू जस्तो माछाहरू भयो, अरू खालका जुन चाहिँ अलिकति ओसिलो ठाउँमा बस्छ भ्यागुताहरू भयो,
हजुर, त्यो अलिकति प्रभावित छ कोशीतिर। र चितवनमा पनि मैले यो कुरा चाहिँ हेर्दाखेरि भर्खरै केही 3-4 महिना अगाडि चितवन जाँदाखेरि पनि के अरे माछाहरूको जुन एउटा चाहिँ पानीमा, अब पानीको तापक्रम, पानीमा बढी तापक्रम भएर हिट भएर पानीबाट बाहिर हेरेको मैले माछाहरू के, त्यस्तो पनि निस्केको, बाहिर निस्केको।
बाहिर निस्किएको।
जुन स्थानीय हुन्छ नि हाम्रो अब कोशीमा स्थानीय चराचुरुङ्गी भन्दा पनि साइबेरियाबाट नयाँ प्रजातिका चराहरू हजारौँको सङ्ख्यामा आएर बस्छ। अब सबभन्दा त्यहाँ फेमस छ चखेवा। चखेवा भन्दा पनि अब चराको नाम त त्यति मलाई थाहा छैन, तर नयाँ प्रजातिका चराहरू हजारको भन्दा पनि बढीको मासमा आएर बस्छ। अनि माछाहरू पनि त्यहाँ हाम्रो एकदम नयाँ नयाँ प्रजातिका माछाहरू पाउँछ।
भनेको माछा चाहिँ चखेवाको आहारा हो।
हो, आहारा हो। अनि त्यही भएर माछा पनि पाउँछ र चखेवा पनि, चखेवाको साथसाथै नयाँ प्रजातिका चराहरू आएर बस्छ, कोशीमा पनि बस्छ र उता चितवनमा पनि मैले चाहिँ धेरै अनुभव गरेँ, चितवनमा पनि बसिरहेछ, यस्तो मैले चाहिँ देखाएको छु।
अब जस्तो कोशी टप्पुमा आउने अथवा चितवन वन्यजन्तु आरक्षणभित्र आउने, निकुञ्जभित्र आउने जति पनि तपाईँले यो आयातित खालका चराहरूको कुरा गर्नुभयो,
हजुर,
त्यसको अर्थ त त्यहाँ त उनीहरूको आहार त पर्याप्त छ, त्यसकारण आउने होला नि त, कि त्यो घटेर गएको छ?
होइन, पहिलाभन्दा अहिले घटेको छ। पहिला योभन्दा पनि बढी आउँथ्यो। पुस माघको महिनामा, जाडोको महिनामा उनीहरूको नयाँ वर्ष जस्तो हुन्छ। पहिलाभन्दा अहिले चाहिँ बढी भइरहेछ, आइरहेछ। चाराको लागि माछामा कुनै त्यस्तो असर परेको छैन, तैपनि पहिलाभन्दा अलिकति कम जस्तो लागिरहेछ। पानीको मेन पानी जुन उसमा थियो अवस्थामा, त्यो अवस्थामा अहिले पानी छैन कि यो क्लाइमेट चेन्जको असरले अब मौसमभन्दा पनि अब जति बेला पानी चाहिएको बेलामा वर्षा हुँदैन, नचाहेको बेलामा बढी भइहाल्छ, बढीभन्दा पनि कुनै बेला अब तराईमा हिउँ नपर्ने बेलामा हिउँ परिहाल्छ, अब पहाडमा अफ सिजनमा पनि हिउँ परिहाल्छ। त्यस्तो त्यस्तो कारणले गर्दाखेरि यो सबैमा असर परेको छ। यो जीवजन्तु, मानवीय, वन्यजन्तु, चरा, किरा फटेङ्ग्रा, माछा सबैमा यसको असर परिरहेको छ।
यो खास गरी जीवजन्तुहरू चाहिँ बढी प्रभावित कुन कुन जाति चाहिँ भयो जस्तो लाग्छ तपाईँलाई?
मलाई त सबै लाग्छ कि उस्तै उस्तै लाग्छ, सबै नै प्रभावित छ।
सबै नै प्रभावित छन्।
अब कसलाई चाहिँ भन्नु।
जस्तो तपाईँले भन्नुभयो नि, जस्तो तपाईँले धेरैजसो सिमसार बफर जोनमा काम गर्नुभयो, बफर जोनमा त कीट पतङ्गहरू चाहिँ बढी हुन्छ होइन, किरा फट्याङ्ग्राहरूको हुन्छ।
हजुर हजुर हजुर
अब ठुल्ठुलो जीवहरू चाहिँ अब कतिपय सन्दर्भमा चाहिँ हामी कहाँ ठुला जीवजन्तुहरूको सङ्ख्या चाहिँ बढेको छ, बाघको सङ्ख्या बढेको छ भन्छौँ हामी होइन।
हजुर
अब त्यो बढे एकातिर बाघको जनसङ्ख्या बढ्यो, बाघको सङ्ख्या बढ्यो, अर्कातिर चाहिँ उनीहरूले खाने आहारा कम हुँदै गयो, त्यसो भएर उनीहरू बस्तीतिर आउन थाले भन्छौँ नि हामी।
हजुर
त्यसैले अब यो बस्तीमा आउने, बस्तीलाई विनाश गर्ने पाटो एउटा भयो, तर साँच्चै जलवायु परिवर्तन भएका कारणले यहाँ चाहिँ बढी प्रभावित गरेको छ, यो क्षेत्रलाई चाहिँ यसरी हेर्नुपर्छ भन्ने तपाईँको अनुभवले के भन्छ?
हजुर। यो क्षेत्रलाई राज्यले ध्यान दिनुपर्छ। यो सिमसार देशभरिका वन्यजन्तु संरक्षणको निम्ति सरकारले नयाँ योजनाहरू, नयाँ किसिमका तरिकाहरू, हुन त यो विश्वको समस्या हो, तर विश्वको समस्या हुँदा पनि हाम्रो नेपाल कसरी सुरक्षित हुन्छ, कसरी संरक्षण हुन्छ, कसरी हामी बाँच्छौँ र बचाउँछौँ भन्ने यो अभियानको निम्ति मैले 5-6 वटा बुँदा मैले राखेको छु। त्यो बुँदामा यसरी यसरी राज्यले काम गरेपछि मात्र हामी सबल र संरक्षण गर्न सक्छौँ।
जस्तो के हो तपाईँको त्यसमा भनाइ के हो?
जलवायु परिवर्तनको प्रतिकार गर्नका लागि महिलाहरूलाई सबभन्दा पहिला चाहिँ एउटा मेकानिजमको रूपमा, महिलाहरू भनेको एउटा देशको शक्ति हो, विश्वको नै शक्ति हो, हामी आधा भागको हिस्सा हो।
महिलालाई कुन ढङ्गबाट सशक्त बनाउने?
अब जैविक विविधताको लागि कठोर सुझावहरू मैले चाहिँ महिलाहरूकै अगाडि सशक्त बनाउनको निम्ति मैले 2-3 वटा बुँदामा राखिरहेको छु। महिलाहरूलाई शिक्षित र जागरुक बनाउनुपर्छ। शिक्षा र जनचेतना जागरुकताको वृद्धि गर्न कार्यक्रमहरू विकसित गर्नुपर्छ, जसले महिलाहरूलाई जलवायु परिवर्तनका प्रभाव र उनीहरूको भूमिकाको बारेमा थाहा पाउने अवसर प्रदान गर्दैछ।
मैले यसैमा रोकेँ तपाईँलाई। जस्तो महिलाको कुरा गरिराख्दाखेरि महिलाहरू जलवायु परिवर्तनको प्रभावको विषयमा जानकार हुनुपर्छ भन्ने हो तपाईँको होइन, र उनीहरूमा जनचेतना फैलाउनुपर्छ।
हजुर हजुर हजुर।
त्यसका लागि गर्नुपर्ने के के गर्यो भने उनीहरू चाहिँ बढी सचेत हुन्छन्, जानकार हुन्छन्, जागरुक हुन्छन् भन्ने लाग्छ तपाईँलाई?
शिक्षाको अवेरनेस प्रोग्रामहरू चलाउनुपर्छ। अहिले पनि हामी मधेसमा हेर्दाखेरि हाम्रो महिला दिदीबहिनीहरू, आमाहरू अहिले पनि अशिक्षित, अहिले पनि निराक्षर छ, अहिले पनि साक्षर भएको छैन, अहिले पनि धेरै कुराहरू, राजनीतिक कुराहरू थाहा छैन, हाम्रो देशमा के भइरहेछ, हाम्रो गाउँघरमा के भइरहेछ। अब यस्तोसम्म छ कि चुनावमै भोट माग्न जाँदाखेरि धेरै कुराहरू सिकाउनु पर्छ। त्यस्तै त यो यत्रो ठुलो चुनौतीको रूपमा छ, नयाँ विषय हो।
यो त नयाँ विषय हो।
त्यसकारण अवेरनेसका के अरे अभियानहरू चलाउन जरुरी छ। त्यसलाई चाहिँ राज्यले जबसम्म यो गर्दैन तबसम्म हाम्रो केही पनि यो संरक्षण हुन सक्दैन। अब यसलाई संरक्षण गर्नको निम्ति महिलाहरू नै अगाडि अग्रसर हुनुपर्छ मेरो विचारमा लाग्छ। पुरुषहरू पनि हुनुपर्छ, पुरुषहरूले नगरेर हुँदैन, पुरुषहरू त गर्ने नै पर्छ, तर पनि महिलाहरू अहिले अशिक्षितको कारण शिक्षित बनाउनलाई विभिन्न किसिमको उद्यमी तालिमहरू गराउनुपर्छ, विभिन्न किसिमको जनचेतना कार्यक्रमहरू गर्नुपर्छ, महिलाहरूको आफ्नो डिपेन्डेन्ट बनाउनुपर्छ। जबसम्म आर्थिक रूपले सशक्त हुँदैन, आर्थिक रूपले शक्ति हुँदैन, तबसम्म उनीहरू केही पनि गर्न सक्दैन।
यो त मैले जलवायु परिवर्तनसँग जोडेर कुरा गर्दैछु। महिलाहरूले अब उनीहरू शिक्षित भए भने चाहिँ जलवायु परिवर्तनबाट पार्ने असरहरूलाई चाहिँ कम गर्नका लागि जागरुक हुन सक्छन्।
त्यही त जलवायु परिवर्तनका समाधानमा महिलाहरूको सहभागिता नीति निर्माणमा प्रयोगशील तथा ठोस कार्यक्रम विकसित गर्नुपर्छ, जसले महिलाहरूलाई समाधानको निर्माणमा सहयोग गर्न अवसर प्रदान गर्दछ। सामुदायिक आधारित अनुप्रयोगहरूको प्रवर्धन, समुदायको आधारमा जलवायु परिवर्तनसँग सम्बन्धित अन्य प्रयोगहरूको विकास र प्रवर्धन गर्नुपर्छ, जसले महिलाहरूलाई सङ्घर्ष गर्ने उपाय तथा समर्थन प्रदान गर्दछ।
त्यो भनेको के तपाईँले भन्न खोज्नु भएको छ के त्यसको?
अब त्यसको अब आफ्नो चाहिँ जबसम्म यो बिजनेस व्यापार पेसावर हुँदैन, प्रवर्धन गर्न सक्दैन आफ्नो रोजगार व्यवसाय घर परिवार, तबसम्म अगाडि बुझ्दै बुझ्दैन। त्यसकारण यो चाहिँ आफ्नो शिक्षा जबसम्म अगाडि हुँदैन, आफ्नो शिक्षित नभएपछि तिनीहरू केही गर्न सक्दैन, मेरो अनुभव। त्यसकारण
भनेको पहिला शिक्षा चाहियो, त्यसपछि आर्थिक रूपमा उनीहरू इन्डिपेन्डेन्ट हुनु पर्यो, स्वतन्त्र हुन सक्नु पर्यो।
शिक्षा चाहिँ हो, हजुर, अनि मात्रै त्यही हुन सक्छ।
हजुर।
समाजलाई प्रेरित गर्नुहोस्। हामी महिलाहरूलाई प्राकृतिक संरक्षणमा, हामी महिलाहरू प्राकृतिक संरक्षणमा आफ्नो भूमिका खेल्न र संरक्षणमा योगदान गर्नको लागि समाजले हामीलाई प्रेरित गर्नुपर्छ।
प्रकृतिलाई जोगाउनका लागि महिलाहरूलाई जनचेतना जगाउनु पर्यो। तर अब प्रकृति जोगाउने कुरा गर्यो भनेदेखि अब तपाईँले भन्नु कुन सन्दर्भमा चाहिँ महिलाहरूको त्यो भूमिका हुन सक्छ, के जानकारी गराउने उनीहरूलाई
अब कसरी महिलालाई घाँस काट्न जरुरी, गाई गोठलाई वस्तुलाई घाँस काट्न महिलालाई नै आवश्यकता पर्छ।
गाईबस्तुको लागि?
त्यो महिला कहाँ जान्छ? जङ्गलमा जान्छ अनि खेतबारीमा जान्छ।
जङ्गलमा जान्छ।
त महिला अनि किन ल्याउँछ त्यो घाँस काटेर किन ल्याउनु पर्यो गाईबस्तुलाई खुवाउन? किन गाईबस्तुलाई खुवाएपछि दुध दिन्छ, दुध हामी आफ्नो परिवारमा पनि खान्छौँ अनि 100-150 रुपियाँ लिटर किन्नु परेन, त्यो एउटा आर्थिक रूपमा बचत भयो। र जसलाई चाहिँ त्यो पनि छैन भने 3 लिटर 4 लिटर लाग्ने गाई हुन्छ, भैँसी हुन्छ, भैँसी त 10 लिटर लाग्नेसम्म पनि हुन्छ, दुध दिनेसम्म पनि हुन्छ। त्यो गाई घाँस ल्याएर अनि त्यो भैँसीलाई खुवाउने, गाईलाई खुवाउने, अनि त्यो एउटा आम्दानीको स्रोत भयो। अनि त्यसमा महिलालाई पनि असर परेको छ र वन्यजन्तुलाई पनि असर पर्छ क्लाइमेट चेन्जको। महिला त्यो घाँस काट्न गयो भने अब कतिपय ठाउँमा क्लाइमेटको असरले त्यहाँ सुक्खा हुन्छ, एरिया घाँस काट्ने ठाउँ सुक्खा हुन्छ, त्यहाँ विभिन्न किसिमको कीटनाशक भाइरस तत्त्वहरू हुन्छ, त्यसले घाँस काट्दा पनि डाइरेक्ट असर महिलाको शरीरमा हुन्छ। त्यो कहाँ जान्छ भने सिधै महिलाको पाठेघरमा असर गरिरहेछ र चेस्टमा असर गरिरहेछ, जसको कारणबाट त्यति मात्रै होइन महिलालाई खेतबारीमा पुग्नुपर्छ। किन पुग्नुपर्छ? त्यसकारण मैले चाहिँ हजुरलाई जोड दिइरहेको छु, किनभने महिला अशिक्षित छ, महिलालाई शिक्षा बनाउनुपर्छ, महिलालाई आर्थिक सबल बनाउनुपर्छ। जबसम्म महिला आर्थिक सबल हुँदैन, सम्पन्न हुँदैन, त्यसको प्रवर्धन हुँदैन, तबसम्म महिला केही गर्न सक्दैन। महिला केही नगऱ्यो भने क्लाइमेट चेन्जका असर जहाँ तहाँ परि नै रहन्छ। अब यो यस्ता चाहिँ हामी यो राष्ट्रगान जस्तै गाइरहने हुन्छौँ। यसलाई तबसम्म तटस्थ एउटा अभियान चलाएर मात्रै सबल बनाएर हामी अगाडि बढ्न सक्छौँ। त्यसकारण महिला खेतबारीमा विषादी प्रयोग गर्न, हामी एउटा कृषि प्रधान देशका हामी नागरिक हौँ र त्यसमा पनि हाम्रो तराईमा आधी उधीभन्दा बढी भाग कृषिमा आधारित छ। हामी त्यहाँबाट बाली नाली उब्जाएर हामी यो देशभरिको जनताहरू खान पाइरहेका छौँ, धान गहुँ। अब त्यो धान गहुँमा पनि गहुँ छर्न, धान छर्न, खाद छर्न, दबाई छर्न महिलालाई नै जानुपर्छ। अनि महिलाहरू चाहिँ त्यहाँ विष छर्न जानु पर्यो धानमा गहुँमा, त्यसको असर पर्छ। पुरुषहरू सबै वैदेशिक रोजगारमा गएर बाहिर बसिरहेछ। अब यहाँ इभेन गाउँमा मान्छे मर्दा पर्दा त चारजना हाम्रो काँध थाप्ने मान्छे छैन अहिले, त्यस्तो देश हाम्रो गाउँमा भइसकेको छ। अनि ती असर पनि महिलाको शरीरमा जान्छ।
भनेको त्यो त्यसरी पर्न सक्ने असरका विषयमा पनि महिलालाई चेतना दिनु पर्यो।
अनि महिलालाई चेस्ट क्यान्सर, पाठेघर क्यान्सर, मुटु क्यान्सर, यस्तो यस्तो रोगहरू महिलाहरू पीडित छ। यो क्लाइमेट चेन्जको असरले गर्दाखेरि हो। हाम्रो चाहिँ अलि अशिक्षित को कारणले पनि हो।
भनेको महिला स्वास्थ्यमा सिधै असर पुर्याएको छ यसले भन्न खोज्नुभयो तपाईँले।
हजुर हजुर हजुर, क्लाइमेट चेन्जको कारणले गर्दाखेरि महिलाहरूलाई बढी असर परेको छ।
अब अर्कोतिर गएँ म तपाईँलाई, जस्तो मधेसमा तपाईँ केन्द्रित भइराख्नु भएको छ। अब मधेसको कुरा गर्दाखेरि नेपालको जङ्गलको कुरा गऱ्यो भने सबैभन्दा बढी जङ्गल भएको क्षेत्र मधेसमै पर्छ। त्यो जङ्गललाई जोगाउने कसरी? जस्तो मैले यो तपाईँलाई किन भनिराखेको छु भने जलवायु परिवर्तनको कारणले डढेलोहरू बढ्दै गइराखेको छ, सुक्खा बढिएको छ। सुक्खा बढ्नेको अर्थ डढेलो लागिराखेको छ। डढेलो लाग्नुको अर्थ वृक्षहरू मात्रै मर्ने होइन, त्यहाँ भएका जीवजन्तुहरू, कीटपतङ्गहरू पनि मरिराखेका छन्। जोगाउने कसरी?
हाम्रो देशै प्रकृतिले ढाकिएको, प्रकृतिले सजाइएको हाम्रो देश छ। त्यसमा पनि वन्य जङ्गलमा आधारित पनि हाम्रो जनता छ। जस्तै कि सुदूरपश्चिममा हेरौँ, हामी खेतबारी जसरी धान गहुँ उब्जाउँछौँ त्यसरी नै त्यहाँ सामुदायिक वनहरू हुन्छ। दिनका दिन उहाँहरूको वनकै सिस्टममा बाँच्नु परेको छ। घरै घरै समितिहरू छ। अनि जोगाउनको निम्ति हामीले एउटा सामुदायिक वन बनाउँछु, समिति बनाउँछु, 13 जना 21 जना 52 जना 51 जनाको समूह बनाएर एउटा चाहिँ जिम्मेवारी दिइरहेको छु संरक्षणकै निम्ति। अब त्यसमा अलिकति जनचेतना नभएर, आर्थिक सबल नभएर त्यो कतातिर जान्छ भने फडानीतिर जान्छ। अब फडानी हुन्छ अलिगल तरिकाले त्यो बेचबिखन।
फडानी त जीविकोपार्जनको प्रश्न भयो।
जीवी
मैले यो जलवायु परिवर्तनसँग जोडेर कुरा गर्न खोज्दैछु कि तपाईँसँग सुक्खा लाग्छ नि, सुक्खा लाग्ने भनेको आगलागीका लागि सहज हो। अहिले सुक्खा याम छ नि, यो चैत वैशाखको महिना चाहिँ सुक्खा याम छ।
हजुर
तपाईँ हेर्नुभयो भने पहाडमा पनि तराईमा पनि जताततै अहिले धुवाँ देख्न सकिन्छ, आगो देख्न सकिन्छ।
धुवाँ हो।
अब यसलाई कसरी कम गर्ने, कसरी चेतना बढाउने?
अब यो त के हुन्छ भने हामीले देखेको त छैन आँखाले, तर सुनेको छु जङ्गलमा आफूरूपी पनि आगो डढेलो चाहिँ लाग्छ। त्यो ढुङ्गा ढुङ्गामा ठोकिएर पनि आगो निस्केर जङ्गल
ढुङ्गा ढुङ्गा रगडिए जस्तै काठ रगडिएर पनि आगो लाग्छ।
हो काठ आगो आउँछ के, त्यो त थाहा छ।
हावाहुरी चल्छ, हावाहुरीमा काठहरू रगडिन्छ।
हावा हो घर्षणले पनि आगो आउँछ। अब वन डढेलो सम्बन्धी आफूले पनि प्रशिक्षण पनि दिएको छौँ। अनि त्यसपछि एउटा कुरा त्यो भयो। अर्को कुरा वन जङ्गलमा गाई गोठालाहरू जुन जान्छ गाई चराउन, भैँसी चराउन, तिनीहरूले चुरोटहरू खाएर फालिदिएपछि पनि हाम्रो जङ्गलमा डढेलो लाग्छ। यी सबलाई न्यूनीकरण कसरी, हजुरले सोध्नु भएको प्रश्न कसरी अनि कसरी गर्ने भने त यसलाई त अलिकति जनचेतनाकै रूपमा अवेरनेसै दिनुपर्छ। अब गाउँघरमा गएर ट्रेनिङहरू दिनुपर्छ, अनि समूह समूहमा गएर ट्रेनिङहरू दिनुपर्छ, या वनसँग संलग्नता हाम्रो जुन समूहहरू छ त्यहाँको जनजीवनहरू प्रभावित क्षेत्रहरूमा गएर एउटा ओरिएन्टेसन जस्तो दिनुपर्छ। यसलाई चाहिँ डढेलो नियन्त्रणको लागि यसरी यसरी छ भनेर यसरी बाँच्नुपर्छ र बचाउनुपर्छ। जङ्गल विनाश भएपछि, जङ्गलमा डढेलो लागेपछि त्यो आगो त हाम्रो गाउँ बस्तीमा पनि उडेर आउँछ हावाहुरीले। क्लाइमेट चेन्जको असरले त्यो त गाउँमा पनि आएर त्यो आगोको थोकाले त बस्ती बस्ती पनि जलेको छ, हामी देखेको छौँ, बुझेको, जलेको छ र ज्वलन्त उदाहरण छ। अब यस्तै रह्यो भने फेरि पनि हुनसक्छ त्यो।
भनेको मूलत जनचेतना नै हो तपाईँको दृष्टिकोणमा जलवायु परिवर्तनको प्रभावलाई कम गर्नको लागि।
हजुर हो, जनचेतना नै हो। र एक दुईटा मुद्दाहरू सङ्घर्ष र प्रयास हामीले प्रकृति र संरक्षणको लागि धेरै प्रयासहरू गर्नुपर्छ। अवेरनेस दिएर ल यस्तो यस्तो गर भने होइन, त्यसलाई चाहिँ महिना दुई महिनासम्म जबसम्म यो न्यूनीकरण एउटा विज्ञ स्पोर्ट, यो राज्यले, मेरो सुझाव के छ भने राज्यले एउटा स्पोर्टको रूपमा केही समूह तयारी गर्नुपर्छ कि यो क्लाइमेट चेन्ज सम्बन्धी अभियान आज यो प्रदेशमा, अर्को महिना यो प्रदेशमा, अनि यो प्रदेशले फेरि एउटा सानो टिम तयारी गर्नुपर्छ, जिल्लामा जिल्ला वाइज जानुपर्छ, जिल्लाबाट फेरि वनसँगको रिलेटेड राखेर एउटा छुट्टै ग्रुप तयारी गरेर यसरी गऱ्यो भने यसको यो अभियानलाई अनि सायद लाग्छ कि हामीले केही न्यूनीकरण गर्न सक्छौँ त्यस्तो।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
आजको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।